यशूआ 19:1 देखि 51 सम्म। सिमोन कुल। दोस्रो चिट्ठा सिमोनको निम्ति उनीहरूको खलक अनुसार पर्यो। उनीहरूको उत्तराधिकारी यहूदाका पुत्रहरूको उत्तराधिकारको बीचमा पर्यो। उनीहरूको उत्तराधिकारीमा पर्यो बेएर-शोबा, शमा, मोलादाह, हजर-शुआल, बालप, एजेम, एल्तोलद, बेथुल, होर्माह, जिक्लग, बेथ मर्काबोत, हजर-शुआह, बेथलाबाओत, शारोन, 13 सहरहरू, तिनका गाउँहरू। एयन, रिम्मोन, तोखेन, एथर र आसन, चार सहरहरू, तिनका गाउँहरू। अनि ती सहरहरूका वरिपरिका गाउँहरू जो बालत-बेएर र नेबो रामसम्म पर्छ। यो सिमोनका पुत्रहरूको कुलको उत्तराधिकार यस्तो थियो। उनीहरूको खलक मुताबिक सिमोनका पुत्रहरूको कुलको उत्तराधिकार यहूदाको क्षेत्रबाट लिइयो। यहूदाका पुत्रहरूको हिस्सा उनीहरूलाई चाहिएको हिस्साभन्दा धेरै ठूलो थियो। तसर्थ सिमोनका पुत्रहरूले आफ्नो उत्तराधिकार उनीहरूको उत्तराधिकारभित्र पाए। तेस्रो चिट्ठा जबूलूनका पुत्रहरूको निम्ति उनीहरूको खलक अनुसार पर्यो। उनीहरूको उत्तराधिकारको सिमाना दक्षिणमा सारदसम्म पुग्यो। उनीहरूको सिमानाले पश्चिमतर्फ लगेर मनाहलाह भई दब्बेशेत छुयो। त्यसपछि योक्नेआम सामुन्नेको खरेलाई छुयो। सारीददेखि त्यो फर्केर पूर्वमा सूर्योदयपट्टि किसलोत-ताबोरको क्षेत्र पुग्यो अनि दाबरात भएर अघि बढी माथि यापीतर्फ गयो। त्यहाँबाट भएर त्यो पूर्वमा सूर्योदयतर्फ गत-हेफेर अनि एथाकाजिन भई अघि बढ्यो। यो रिम्मोन निस्कियो अनि नेअहतर्फ फर्कियो। त्यो सिमाना उत्तरमा हान्नाथोनतर्फ घुम्यो अनि त्यो यिप्तह-एलको उपत्यकामा ढल्कियो। कट्टाथ, नहलाल, शिम्रोन, यदि, अलाब अनि बेथलेहेमसहित 12 सहरहरू र तिनका गाउँहरू। जबूलूनका पुत्रहरूको उत्तराधिकार उनीहरूको खलक मुताबिक यस्तो थियो, यी सहरहरू, तिनका गाउँहरू। चौथो चिट्ठा निस्कियो इस्साखारको निम्ति, इस्साखारका पुत्रहरूको निम्ति उनीहरूको खलक मुताबिक। उनीहरूको क्षेत्र हिस्सेल एलमसम्म फैलिएको थियो। अनि त्यसमा पथे कसुलोत, सुनेम, हरफाइम, सियोन, अनाहरात, दाबेरात, किशियोन, आबेज, रेमेथ, एयम, गन्नीम, एयन, हालस्या, बेथपज्जेन। ती सिमानाले ताबोर, सहजीमाह र बेत-सेमेस छुन्थ्यो अनि यर्दनमा अन्त हुन्थ्यो, 16 सहरहरू, तिनका गाउँहरू। इस्साखारका पुत्रहरूको कुलको उत्तराधिकार उनीहरूको खलक अनुसार यस्तो थियो, सहरहरू, तिनका गाउँहरू। पाँचौँ चिट्ठा आशेरका पुत्रहरूको कुलको निम्ति उनीहरूको खलक अनुसार निस्कियो। उनीहरूको क्षेत्रमा पर्यो हेल्कत, हली, बेटेन, आशाप, अलम-मेलेक, अमीनादाब र मिश्आल। पश्चिममा त्यस सिमानाले कर्मेल र सिहोर-लिब्नाथ भेट्थ्यो। त्यो फेरि पूर्वपट्टि घुमी बेथदागोन लाग्यो। जबूलून र उत्तरमा यिप्तह एलोनको भन्ज्याङ भेट्नलाई। त्यसपछि त्यो उत्तरपट्टि लागि बेथलेहेम र नयाँ एलमसम्म पुगेर देब्रेपट्टि काबुलतर्फ लाग्थ्यो। अनि आदोम, रहोत, हेमोन, कानाह र महान सीदोनसम्म पुग्थ्यो। त्यो सिमाना रामरहीतर्फ फर्कियो अनि तिरस किल्लाबन्द सहरसम्म पुग्यो। त्यो सिमाना होसापट्टि घुम्थ्यो अनि महलात र खबरजीप भई सागरमा पुग्थ्यो। उमाहित, अफेक र रहोबसहित 22 सहरहरू र तिनका गाउँहरू। अशेरका पुत्रहरूको कुलको उत्तराधिकारी उनीहरूको खलक अनुसार यस्तो भयो, यी सहरहरू र तिनका गाउँहरू। छठौँ चिट्ठा नफतालीका पुत्रहरूको निम्ति पर्यो। नफताली पुत्रहरूको खलक अनुसार उनीहरूको सिमाना हेलेप अनि जअनको कटुसको रुखबाट सुरु भएर आदामी नेगब अनि यब्नएल भई हुक्कोक जान्थ्यो अनि एदनमा समाप्त हुन्थ्यो। त्यो सिमाना पश्चिमपट्टि मुडेर अजनोत दाबोर भई हुक्कोक निस्किन्थ्यो। त्यसैले दक्षिणमा जबूलून, पश्चिममा आशेर साथै पूर्वमा एदन भेट्थ्यो। किल्लाबन्द सहरहरू हुन् जिसमें जोरहम, रहत, किन्नेरत, आदारम, रामह, हाजोर, केदेश, एदेन, एन हाजोर, एन ओन, मिगदल एल, होरेम, बेत अनारत, बेत सेमेस, 19 सहरहरू र तिनका गाउँहरू। नफतालीका पुत्रहरूको निम्ति उनीहरूको खलक अनुसार उत्तराधिकारी यस्तो भयो कि यी सहरहरू र तिनका गाउँहरू। सातौँ चिट्ठा दानका पुत्रहरूको कुलको निम्ति पर्यो। उनीहरूको खलक अनुसार उनीहरूको उत्तराधिकारी परेको क्षेत्रहरू जोहा, एशताओल, ईर सेमेस, शअलब्बीन, अबियालोन, इथेलोन, एलोन, तिम्नाथ, एक्रोन, एल्तके, गिब्बथोन, बअलत, यहूद बन्ने बाणत, गत रिम्मोन अनि मेह यर्कोन र राहरकोनका नदीहरू साथै याफाको सामनेमा रहेका क्षेत्रहरूसहित। तर दानहरूलाई आफ्नो क्षेत्रमा अधिकार लिन कठिन पर्यो। फलतः दानका पुत्रहरूले माथि लेशेममा गएर आक्रमण गरेर कब्जा जमाए। उनीहरूले त्यसलाई तरवारले पूर्ण नाश गरे। त्यसमा अधिकार जमाएर उनीहरू त्यहाँ बसोबासो गर्न लागे। अनि उनीहरूले लेशेमलाई दान नाम दिए, आफ्ना पूर्वज दानको नाममा। दानका पुत्रहरूको कुलको उत्तराधिकारी उनीहरूको खलक अनुसार यस्तो भयो, यी सहरहरू र तिनका गाउँहरू। जब उनीहरूले उत्तराधिकारको निम्ति भूमि त्यसका सिमानाहरू मुताबिक वितरण गरिसकेपछि इस्राएलका मानिसहरूले नूनका पुत्र यहोशूलाई आफ्नो क्षेत्रमा एउटा उत्तराधिकारी प्रदान गरे। प्रभुको आज्ञाअनुसार उनीहरूले तिनको चाहेको सहर दिए। तिम्नथ सेरह, एफ्रोनको पहाडी अञ्चलमा तिनले त्यो सहर पुनर्निर्माण गरे अनि त्यसैमा बसोबासो गर्न लागे। पुरोहित एलआजर, नूनका पुत्र यहोशू अनि परिवारहरूका मुखियाहरूले प्रभुको समक्षमा भेट्ने तम्बुको प्रवेशमा शिलोहमा भएका इस्राएली कुलहरूलाई छुट्याएका उत्तराधिकारीहरू यिनै हुन्। यसरी उनीहरूले भूमि विभाजन कार्य सम्पन्न गरे। यहोशू 20:1-9। आश्रय नगरहरू। प्रभुले यहोशूलाई भन्नुभयो, इस्राएलीहरूलाई भन, आश्रय नगरहरू छुट्याऊ, जसबारे मैले मोशेद्वारा तिमीहरूलाई बताएँ, जसमा कि कसैले एक व्यक्तिको अनजानमा वा अनजानमा हत्या गर्छ भने भागेर त्यहाँ जान सकोस्। अनि जसले खुनको बदला लिन चाहिनेहरूबाट तिम्रो लागि आश्रय दिनेछ, ऊ त्यसमध्ये एक नगरमा भागेर जान्छ। नगरको फाटकको प्रवेश अघि खडा भई नगरका वरिष्ठजनलाई आफ्नो मामला बताउनेछ। उनीहरूले उसलाई आफ्नो सहरमा प्रवेश दिनेछन् अनि आफूमाझ बस्नलाई एक स्थान दिनेछन्। यदि बदला चाहिनेले उसलाई पछ्याए, उनीहरूले त्यो खुनीलाई बदला लिनेको हातमा दिने छैनन्, कारण उसले आफ्नो छिमेकीलाई अनजानमा मारेको छ अनि अघिबाटै ऊसित कुनै प्रकारको वैर नै थिएन। ऊ त्यस्तै नगरमा तबसम्म रहनेछ, जबसम्म उसलाई समुदायको सामु फैसला गर्नलाई खडा गरिँदैन, तलकिन मुख्य पुरोहितको मृत्यु नभएसम्म। तब मात्र त्यो खुनी आफ्नो नगर र आफ्नै घरमा फर्केर पस्न सक्छ, जुन नगरबाट ऊ भागेको थियो। उनीहरूले नफतालीको पहाडहरूमा भएको गालीलमा केदेश अनि एफ्राइमको पहाडी अञ्चलमा शेखेम र यहूदाको पहाडी देशमा किर्यत-अर्बा, त्यो हो हेब्रोनलाई अलग छुट्याए। यर्दन पारी यरीहोको पूर्वपट्टिबाट उनीहरूले यिनीहरू छुट्याएका थिए। रूबेन कुलबाट उजाड स्थानको मालभूमि बजेर, गादको कुलबाट गिलआदको रामोत अनि मनश्शे कुलबाट बाशानमा गोलान, यी नगरहरू छुट्याइएका थिए। सबै इस्राएलीहरू अनि उनीहरूमाझ बस्ने सबै प्रवासीहरूको निम्ति, जसमा कि कसैले पनि अनजानमा एउटा व्यक्तिलाई मारेको छ भने ऊ त्यहाँ भागेर जान सकोस् अनि हत्याको बदला लिन चाहिनेबाट उसले समुदायको फैसला नभएसम्म बाँच्न पाओस्।
भजनवाली 112। उदार र सत्कर्मी मानिस। हालेलुया। धन्य हो त्यो मानिस प्रभुको भय मान्ने, प्रसन्न हुने उहाँका आज्ञाहरूमा। उसैका बालहरू पृथ्वीमा शक्तिशाली बन्नेछन्। कृपा दिएको छ सत्कर्मीका छोराहरूलाई। उसैका घरमा धन सम्पत्ति हुन्छ, दृढ रहन्छ सदैव उसको सत्कर्मिता। सदाचारी हुन्छ अन्धकारमा सोझोहरूको ज्योति। ऊ हुन्छ उदार, दयालु, सत्कर्मी। ठिट्याउँछ, ऋण दिन्छ सदाचारी, इमान्दारीसँग चलाउँछ उसको किनबेच। सत्कर्मी कहिले डगमगाउने छैन, उसको स्मरण गरिनेछ अनन्त अनन्तसम्म। घातका समाचारहरू डर छैन उसलाई, विश्वास गर्दछ ऊ प्रभुमा दृढ हृदयले। ऊ डराउँदैन, हृदय दह्रो पारी आफ्ना शत्रुहरूको पतन उसैले देख्नेछ। खुल्ला हृदयले गरिबलाई दिन्छ ऊ, सत्कर्म उसको युग युगसम्म रहन्छ। गौरवले उठाइनेछ उसको शिर। दृढ मानिस यो सब देख्नेछ अनि रिसाउँछ, दाँत किटकिटाउँछ र चिन्ताले दुब्लाउँछ। नष्टतर्फ लैजान्छ दुष्टलाई उसैको इच्छाले।
पावल प्रेरितको पत्र गलातीहरूलाई, गलाती 3 अध्यायको वचन 1 देखि 29 सम्म। हे अबुझ गलाती हो, जसका आँखाका सामुन्ने प्रत्यक्ष देखिने गरी येशू ख्रीष्ट क्रुसमा टाँगिनुभयो, तिमीहरूलाई कसले मोहित गरायो? यति मात्र म तिमीहरूबाट जान्न चाहन्छु, तिमीहरूले आत्मालाई व्यवस्थाका कामबाट पायौ कि विश्वासको सुनाइबाट? के तिमीहरू यतिका अबुझ छौ? आत्मामा सुरु भएर के अब शरीरमा टुङ्गिँदै जान्छौ? के यतिका दुःख तिमीहरूले व्यर्थमा भोग्यौ त? यदि यो साँच्चै व्यर्थमा हो भने त। यसकारण जसले तिमीहरूलाई आत्माको वरदान दिनुहुन्छ र तिमीहरूमा आश्चर्य कामहरू गर्नुहुन्छ, के उहाँले यो व्यवस्थाको कर्मबाट गर्नुभएको हो कि विश्वासको सुनाइबाट?
जसरी अब्राहामले परमेश्वरमा विश्वास गरेथे र यो उनको निम्ति धार्मिकता गनिएको थियो। यसकारण तिमीहरूले यो जान कि जो जो विश्वासका छन्, तिनीहरू नै अब्राहामका सन्तान हुन्। परमेश्वरले अन्य जातिहरूलाई विश्वासबाट धर्मी ठहराउनुहुन्छ भन्ने धर्मशास्त्रले पहिलेदेखि नै देखेर अब्राहामलाई अघिबाटै तँ मान्ने सबै जातिहरूले आशिष पाउनेछन् भन्ने शुभ समाचार सुनायो। यसै कारणले जो जो विश्वासका छन्, तिनीहरूले विश्वासी अब्राहामसँगै आशिष पाएका छन्। किनकि व्यवस्थाका कर्महरू जति सबै श्रापित छन्, किनभने व्यवस्थाका पुस्तकमा लेखिएका गर्नुपर्ने सबै कुराहरूमा निरन्तर नलाग्ने हरेक श्रापित हुनेछ भन्ने लेखिएको छ। अब परमेश्वरको दृष्टिमा व्यवस्थाबाट कोही मानिस धर्मी ठहरिँदैन भन्ने प्रत्यक्ष छ। किनभने धार्मिकतामा त विश्वासबाट जिउनेछ, तर व्यवस्था त विश्वासको होइन, तर त्यो पालन गर्ने जति तिनमा जिउनेछन्। हाम्रा निम्ति सराप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको सरापबाट मोल तिरेर छुटाउनुभयो। किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ, कि येशू ख्रीष्टमा अब्राहामको आशिष अन्य जातिहरूलाई आओस् र विश्वासद्वारा प्रतिज्ञा गरेको आत्मा हामीले पाउन सकौँ। ए भाइ हो, मानिसको रीतिअनुसार म बोल्छु। करारको कुरा मानिसबाट भएको हो भन्ने पनि यदि पक्का भइसकेको छ भने त्यसमा कसैले न त टार्छ न केही थप्छ। अब अब्राहामलाई र उनका वंशलाई सो प्रतिज्ञाहरू बोलिएको हो। वंशलाई भनी धेरैजनालाई भन्ने झैँ गरी होइन, तर एकैजनालाई, तेरो वंशलाई, जो ख्रीष्ट हुनुहुन्छ। अब मेरो भनाइ यो हो, परमेश्वरबाट अगाडिदेखि करार गरी पक्का गर्नुभएको प्रतिज्ञालाई 430 वर्षपछि बनेको व्यवस्थाले रद्दी गराएर सो प्रतिज्ञालाई बेकाममा तुल्याउनु सक्दैन। किनकि अधिकार व्यवस्थाबाट हो भने त फेरि प्रतिज्ञाबाट होइन, तर परमेश्वरले त अब्राहामलाई प्रतिज्ञाबाट दिनुभएको हो। अब व्यवस्था के रहेछ त? जुन वंशलाई प्रतिज्ञा भएको हो, सो नआउन्जेल अपराधको कारणले यो थपिन आएको हो र स्वर्गदूतद्वारा मध्यस्थको हातबाट ठहराउनुभयो। अब मध्यस्थ एउटैको मात्र मध्यस्थ हुँदैन, तर परमेश्वर त एउटै हुनुहुन्छ। सो भए के व्यवस्था परमेश्वरका प्रतिज्ञाहरूको विरुद्ध छ र? त्यसो नहोस्, किनभने व्यवस्थाले जीवन दिन सक्ने हुँदो हो त धार्मिकता व्यवस्थाबाट हुने थियो। तापनि येशू ख्रीष्टमाथिको विश्वासको प्रतिज्ञा विश्वास गर्नेहरूलाई मिलोस् भनेर नै धर्मशास्त्रले सबै कुरालाई पापको अधीन थुनेर राखेको छ। तर विश्वास आउनभन्दा पहिले नै पछिबाट प्रकट हुने विश्वासमा हामी थुनिएका भए व्यवस्थाको अधीनमा हामी रहेका थियौँ। यसैले विश्वासबाट हामी धर्मी ठहरियौँ भनेर हामीलाई ख्रीष्टमा ल्याउनलाई व्यवस्था त हाम्रा जिम्मावाल भएको छ। तर अब विश्वास आएको हुनाले हामी अझै जिम्मावालको अधीनमा छैनौँ, किनकि ख्रीष्ट येशूमा भएकोले विश्वासद्वारा तिमीहरू सबै परमेश्वरका पुत्र हौ, किनकि ख्रीष्टमा बप्तिस्मा भए जति तिमीहरू सबैले ख्रीष्टलाई धारण गरेका छौ। अब यहूदी, ग्रीक, कमारा, फुक्का, नर नारी छैन, किनभने तिमीहरू सबै ख्रीष्ट येशूमा एउटै छौ। औ यदि तिमीहरू ख्रीष्टका हौ भने त तिमीहरू अब्राहामका वंश हौ र प्रतिज्ञा बमोजिमका हकवाला पनि हौ।